बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। दिगो विकास लक्ष्य हासिल गर्न एक महत्त्वपूर्ण पक्ष हो वातावरण। सिंगो मानव जाति, प्राणी तथा वनस्पति सहित प्रकृतिको सुरक्षालाई ध्यानमा राखेर मात्र कुनै पनि आर्थिक विकासका योजनाहरू ल्याइएमा त्यो दरिलो र प्रभावकारी हुन्छ। तर राजधानी वरिपरि नै भइरहेका कतिपय यस्ता गतिविधिहरूले भने दिगो विकासप्रति सरकारको प्रतिबद्धतालाई समेत चुनौती दिइरहेका छन् भन्दा फरक नपर्ला। सम्भवतः नेपाल मात्र एउटा यस्तो देश हो जहाँ कानुनका ठेली पुस्तकालयका दराजभित्र सजाएर राख्न मात्र बनेको हो कि भन्ने भान हुन्छ बेला बेला, जसको एउटा गतिलो उदाहरण हो तिनै कानुन र बनेका नीति नियम मिचेर धुलो, ध्वनि र धुवाँ जस्ता प्रदूषणबाट मुक्त स्वच्छ वातावरणमा जिउने सर्वसाधारणको मौलिक हकको समेत खिल्ली उडाउँदै सञ्चालनमा रहेका इँटा भट्टाहरू। आजको बाइलाइनमा यही प्रसङ्ग। सरकारले विश्व वातावरण दिवसको अवसर पारेर गत मंगलबार मात्र नेपाल स्वच्छ वातावरण महाअभियान 2075 को उद्घोष गरेको छ। वन तथा वातावरण मन्त्रालयको योजनामा सुरु भएको यो अभियानले पनि काठमाडौँ तथा वरिपरि घना बस्ती र खेती योग्य जमिन नै मासेर सञ्चालित इँटा भट्टा, जसले प्रत्यक्ष रूपमा वायु प्रदूषणलाई सघाउ पुर्याउनुका साथै वरिपरिका सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको छ, त्यस विषयलाई कतै पनि छोएको देखिएन। हेरौँ यो रिपोर्ट।
वातावरण संरक्षणका नाममा वर्षेनी करोडौं रकम विनियोजन गर्ने सरकारले राजधानी आसपासमै रहेका अवैध इँटा भट्टालाई कारबाहीको दायरामा ल्याउन भने कुनै कार्यक्रम ल्याएको देखिँदैन। काठमाडौँ, भक्तपुर र ललितपुरमा गरी करिब 110वटा इँटा भट्टा सञ्चालनमा छन्। त्यसमा सबैभन्दा धेरै भक्तपुरमा 63वटा छन्। सरकारले इँटा भट्टा सञ्चालनका लागि निश्चित मापदण्ड तोकेको छ, जसमा चिम्नीको उचाइ, धुवाँको मात्रा आदि निर्धारण गरिएको छ। त्यसैगरी इँटा प्रशोधनका क्रममा प्रयोग गरिने इन्धन र त्यसले उत्पादन गरेको रसायनको मात्रा समेत तोकिएको छ। इँटा पोल्न प्रयोग गरिने कोइलाले अत्याधिक मात्रामा सल्फर डाइअक्साइड र कार्बन डाइअक्साइड उत्पादन गर्ने हुँदा तिनको कमभन्दा कम प्रयोग गर्न सरकारले निर्देशन दिएको छ। अनि वातावरणमा पर्ने असरको न्यूनीकरणका लागि वातावरण संरक्षण ऐन पनि लागू गरिएको छ। कानुनतः मानव बस्तीको 3 किलोमिटर आसपास इँटा भट्टा सञ्चालन गर्न पाइँदैन। त्यसैगरी भट्टाको चिम्नीमा विशेष प्रकारको मेसिन जडान गरिएको हुनुपर्छ, जसले सेतो धुवाँ मात्र फाल्छन्। तर उपत्यका वरिपरि सञ्चालित 30वटा बाहेक अन्य इँटा भट्टाले यी कुनै पनि मापदण्ड पूरा गरेका छैनन्। भट्टाबाट हानिकारक ग्यास ननिस्कियोस् भनेर सरकारले vertical shaft chimney, hybrid chimney प्रयोग गर्न निर्देशन दिएको छ। तर सरकारको निर्देशन विपरीत अधिकांश भट्टाले परम्परागत चिम्नी प्रयोग गरिरहेका छन् र तिनीहरूले उत्पादन गर्ने प्रदूषणको मात्रा पनि सरकारले तोकेको मापदण्डभन्दा निकै माथि छ। भट्टामा प्रयोग भएका श्रमिकको स्वास्थ्यको त झन कुरै नगरौँ। 10 वर्षको उमेर नकाटेका बालबालिका आफूभन्दा ठूलो इँटाको भारी सकि नसकी ओसारिरहेका देखिन्छन्, जबकि 16 वर्ष मुनिका बालबालिकालाई कुनै पनि किसिमको श्रममा प्रयोग गर्न पाइँदैन। अनि भट्टामा काम गर्ने श्रमिकको स्वास्थ्य उपचार खर्च समेत बेहोर्दैनन् भट्टा साहुले। बिमा र अन्य सुविधाको कुरा त परै रह्यो, फेरि यिनको अनुगमनको पनि कसलाई चासो छ र?
नगरपालिका भर्खर निर्माण भएको छ। हामीले त्यो उनीहरूलाई चाहिँ अनुगमनको लागि हामीले चाहिँ मतलब वडा स्तरीय हामीले अनुगमन हामीले गरिरहेछौँ अहिले।
त्यसकारण मलाई लाग्छ आउने वर्षसम्म हामीले उहाँलाई बोलाएर त्यो मापदण्ड अनुसार चाहिँ चलाउनको लागि हामी चाहिँ प्रयास गर्छौँ।
अनुगमन गरून् पनि कसरी यी निकायले? लहरो तान्दा पहरो गर्जिन्छ भने चाहिँ इँटा भट्टाको साउलाई चलाए क्रसर उद्योगदेखि ट्रिपर व्यवसायी अनि स्थानीय नेतादेखि उद्योग मन्त्रालयको कुर्सीसम्मै हलचल मच्चिहाल्छ। वर्षौंदेखिको दादागिरीले स्थानीयलाई त तैचुप मैचुप बनाएको छ नै, स्थानीय निकायलाई समेत हात बाँधेर टुलु टुलु हेर्न बाध्य बनाएको छ। त्यसैले त सरकारको नियम कानुन र मापदण्डको धज्जी उडाउँदै वर्षौंदेखि सञ्चालित छन् राजधानी आसपासमै यी अवैध इँटा भट्टाहरू। तर सरकारले उद्योग क्षेत्रलाई व्यवस्थित गर्ने हो भने सबैभन्दा पहिले यी अवैध इँटा भट्टाको अनुगमनमा जोड दिनै पर्छ। नीति र कार्यक्रममा स्वदेशी उत्पादनलाई बढावा दिने भन्ने भाषण गर्ने मात्रै होइन, कसरी मापदण्डमा ल्याउने भन्ने कदम समेत चाल्नु जरुरी छ सरकारले। अनि जनताको स्वास्थ्यमा अलिकति पनि ख्याल राख्ने हो भने स्थानीय निकायलाई बलियो र प्रभावकारी बनाउनै पर्ने हुन्छ। होइन भने त 2/3 बहुमत प्राप्त इतिहासकै शक्तिशाली सत्ता भन्न लाज भइहाल्छ नि सरकार।
जनताको स्वास्थ्य अनि समग्र वातावरणप्रति थोरै मात्र पनि संवेदनशील हुने हो भने उपत्यका लगायत मापदण्ड मिचेर सञ्चालन गरिएका यस्ता जुनसुकै इँटा भट्टाका सञ्चालकमाथि कारवाही गर्न सक्ने आँट यति बेला सरकारले देखाउन सक्नुपर्छ। जसरी सरकारले हर कुनै सिन्डिकेट वा कार्टेलिङ विरुद्ध डटेरै लड्ने प्रतिबद्धता जाहेर गरेको छ, इँटा भट्टाका मै हुँ भन्ने सञ्चालक जो कानुनको धज्जी उडाउँदै जनस्वास्थ्यसँग खेलवाड गरिरहेका छन्, तिनका विरुद्ध भने सरकार कसरी मौन रहन सक्छ? के तिनलाई कानुनी कठघरामा उभ्याई सर्वसाधारणलाई न्याय दिनु सरकारको दायित्वभित्र पर्दैन? प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। सरसफाई तथा फोहोर मैला व्यवस्थापन, प्रदूषण नियन्त्रण र हरियाली प्रवर्धन यति बेला नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको प्रमुख प्राथमिकतामा रहेको देखिन्छ। सोही अनुरूप केही कार्यक्रमहरू पनि सार्वजनिक गरिएको छ, जसको विषयमा अहिले नै टीका टिप्पणी गर्नु निकै हतारो हुनेछ। तर सवारी साधनबाट निस्कने धुवाँले काठमाडौँ सहरमा प्रदूषण फैलाइरहेको भन्दै त्यसलाई नियन्त्रण गर्न जुनसुकै कदम चाल्न तयार रहेको अभिव्यक्ति दिनुहुने विभागीय मन्त्रीज्यूलाई काठमाडौँ वरिपरि काठ क्षेत्रमा रहेका यस्ता कैयन इँटा भट्टाले वातावरणमा कति प्रदूषण फैलाइरहेको छ र त्यसबाट जनस्वास्थ्यमा कति असर परेको छ भन्ने हेक्का नभएकै हो त?
ललितपुरको गोदावरी क्षेत्रका स्थानीयलाई दिनभरि इँटाको धुवाले सास फेर्न सकस हुन्छ अनि रातभरको निन्द्रा टिप्परको कर्कसले भगाइदिन्छ। एक दिन होइन, एक महिना होइन, वर्षौंदेखि इँटा भट्टा वरिपरिका बासिन्दा यो सास्ती खेप्दै आएका छन्। गोदावरीवासी मात्रै होइन, उपत्यकाका काँट क्षेत्रमा मापदण्ड विपरीत सञ्चालित इँटा भट्टाबाट निस्कने हानिकारक धुवाँ र कच्चा पदार्थको प्रदूषणले स्थानीयको स्वास्थ्यमा सुस्त जहरको असर पार्दै आएको छ। इँटा भट्टाबाट निस्कने sulphur dioxide, nitrogen oxide, carbon monoxide जस्ता ग्यासले मानिसको स्वास्थ्यमा गम्भीर असर पार्दछ। यी तत्त्वहरूले श्वास प्रश्वासमा समस्या पैदा गर्छन् भने मानिसको फोक्सोमा जम्मा हुन पुगेमा खाना अरुचि हुने, नियमित बान्ता हुने र दम बढ्ने समस्या हुन्छन्। यससँगै भट्टाले उत्पादन गर्ने नाइट्रोजन अक्साइड र सल्फर डाइअक्साइड ग्यासले पानीको वाफसँग मिली एसिडको ठोस रूप उत्पादन गर्छ, जुन एसिड पानी परेको समयमा त्यही क्षेत्रमा आइपुग्छ। यसरी पर्ने एसिडयुक्त पानीले मानिसको स्वास्थ्यमा छालाको रोग र क्यान्सर जस्ता गम्भीर प्रकृतिका रोग निम्त्याउन सक्छ। यो समस्याको भुक्तभोगी बनेका छन् इँटा भट्टा आसपासका बासिन्दा। एका बिहानै ती क्षेत्रमा पुग्दा वारीबाट पारी अनि तलबाट माथि नदेखिने गरी भट्टाको धुवाँले ढपक्कै ढाकेको हुन्छ बस्ती। अनि त्यही धुवाँ जम्मा भएर जाडो महिनामा समेत जेठ असार झैँ गर्मी खड्किन थालेको छ यी क्षेत्रहरूमा। त्यति मात्रै कहाँ हो र, जथाभावी फालिएका कोइला र कच्चा पदार्थले भट्टा क्षेत्र हेर्दै कुरूप देखिन्छन्।
प्रयोगपछि नजिकैको खोलामा फालिएका रासायनिक पदार्थले त झनै सिँचाइ गरिएका जमिनमा काम गर्दा समेत छालामा असर परेको गुनासो गर्छन् स्थानीयवासी। हेर्दा सामान्य जस्तो लाग्ने तर विश्वभर नै समस्याको रूपमा पछिल्लो समय बढेको ग्लोबल वार्मिङको कारण यस्तै अवैध इट्टा भट्टाहरू नै हुन्। प्रत्येक नागरिकले स्वस्थ जीवन बाँच्न पाउने मानिसको मौलिक हक नै हो अनि नेपालको कानुनमा समेत बस्तीको 3 किलोमिटर वरपर कुनै पनि किसिमका उद्योग धन्दा सञ्चालन गर्न नपाउने प्रावधान प्रष्ट उल्लेख छ। तर सरकारै पछि परिवर्तन हुने नियम र कानुन, उद्योग क्षेत्रमा अनुगमनमा नजाने सरकारको प्रवृत्ति अनि सरकारसँगै पौठे जोरी खेल्न आइपुग्ने भट्टा साहुको दादागिरीले प्रोत्साहन पाइरहेका छन् काठ क्षेत्रका अवैध इटा भट्टाले। परिणाम दूषित वातावरणको मार खेपिरहेका छन् निर्दोष जनता।
तथ्यहरूले भन्छ, काठमाडौँ उपत्यकामा मात्र दिनहुँ 9 जनाको मृत्यु वातावरणीय प्रदूषणको असरले भइरहेको छ, जसमा नियम कानुन मिचेर सञ्चालनमा रहेका यस्ता इटा भट्टाबाट हुने प्रदूषण पनि प्रमुख जिम्मेवार रहेको छ। स्वस्थ जीवन बाँच्न पाउने प्रत्येक नागरिकको मौलिक हकलाई समेत बेवास्ता गरेको छ यस्ता इटा भट्टा सञ्चालकहरूको दादागिरीले। अनि नियमनकारी निकाय चुपचाप भइदिँदा कहाँ जाउन् निसाफ माग्न भट्टा पीडित स्थानीय। चर्चा फेरि जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। उसो त काठमाडौँ उपत्यका लगायत नेपालका सहरहरूलाई फोहोर मैला, धुलो, ध्वनि र धुवाँ जस्ता प्रदूषण रोकथाम गरी सफा र सुन्दर बनाउने र वातावरण प्रदूषण गर्नेबाट दायित्व वहन अर्थात् पल्युटर्स पेको सिद्धान्तलाई पनि कार्यान्वयनमा ल्याउने वन तथा वातावरण मन्त्रालयको नेपाल स्वच्छ वातावरण महाअभियान 2075मा समावेश छ। तर इटा भट्टाबाट दिनहुँ वातावरणमा परिरहेको प्रभाव अनि त्यसको प्रत्यक्ष मारमा परिरहेका सर्वसाधारण भने सास्ती खेप्दै चुप लाग्दै बस्नु परेको अवस्था छ यतिखेर।
उपत्यकामा सञ्चालित इटाभट्टाको कालो धुवाँले पछिल्लो समयमा यहाँको प्रदूषण अत्यधिक बढेको छ। प्रदूषण बढ्दा उपत्यकामा विभिन्न रोगका बिरामी समेत बढेका छन्। भक्तपुर जिल्लामा मात्र 62वटा इटाभट्टा सञ्चालनमा छन्। ती इटाभट्टाले कालो धुवाँ फाल्दा यहाँको बस्ती नै धुवाँभित्र हराउँछ। धोएर सुकाएको सेता लुगा धुवाँले नै कालो हुन्छ। भूकम्प अघि चिम्नी अग्लो हुँदा प्रदूषण केही घटे पनि भूकम्पपछि भत्किएका सबै इटाभट्टाको चिम्नी आधा छुट्याएर सानो बनाएपछि कालो धुवाँ जमिनको सतहमै फैलिने हुँदा समस्या सिर्जना भएको हो। भक्तपुर सूर्य विनायक नगरपालिकाकी निता सुकाजु 20 वर्षदेखि यही समस्याले ग्रस्त छिन्। उनी भन्छन्, इटाभट्टाले दिएको दुःखको त वर्णन समेत गर्न सकिँदैन।
यो त धेरै पुरानो भट्टा भइसक्यो। यो यता म आउनुभन्दा अगाडि नै थियो। अब कसैले भन्नु जान्दैन, एक दुईजनाले भनेर हुँदैन, सबै जानुपर्ने। अब यहीँ नजिक नजिक भट्टा राख्दाखेरि कसैले बोल्नु सक्दैन, त्यही भएर अलिक टाढा टाढा राखिदिए भए हुन्थ्यो। घरहरू यस्तो नजिक नजिक नभएको ठाउँमा राखिदिए सबैलाई राम्रो हुन्छ। धुवाँहरू उडेर आउँछ, सासहरू फेर्न गाह्रो हुन्छ।
वातावरणलाई अब धेरै नै अब नराम्रै गरिरहेछ। अब यो चाहिँ अब हटाउने भनेर हामीहरूले पनि कोसिस गर्दैछौँ। घरमा अब हिँड्दाखेरि पनि जम्मै अब धुलो र धुवाँ मात्रै छ होइन। अब त्यो के घरको छानामा पनि अब त्यत्तिकै अब कालो न कालो आएर जम्मै बस्छ, पानीको ट्याङ्कीभित्र पनि त्यत्तिकै आएर बस्छ होइन। अनि अब जति अब छोपे पनि त्यो अब कालो चाहिँ अब सबै नै त्यो धुवाँको कालो चाहिँ आएर चाहिँ बस्छ।
भक्तपुरको सूर्य विनायक नगरपालिका चक्खुपोलका तरकारी व्यवसायी HN Gwasa प्रदूषणका कारण तरकारी लगायत नगदे बालीको उत्पादन समेत निकै घटेको बताउँछन्। हिउँदको महिनामा त इटाभट्टाको धुवाँ तरकारीमा पर्नासाथ बिहानको शीतले कालो धुवाँ तरकारीको पात एवं काउली लगायतको गोपीमा जम्ने गर्दा तरकारीको बिक्री नै घटेको गुनासो गर्छन्। अझ यहाँका समथर जमिनमा इटाभट्टा सञ्चालन भएका छन्, जसका कारण भट्टाको धुवाँ सिधै गाउँभरि फैलिन्छ। इटाभट्टाको कालो धुवाँले सास फेर्ने गाह्रो हुने उनी बताउँछन्।
होइन, यो इट्टा भत्ताले भन्नु पर्दाखेरि तपाईँको अब भनौँ न, हामी यहाँ त यहाँको सबै यो स्थानीय किसानहरू हो होइन। तपाईँको यहाँको तरकारी बारीमा हाम्रो अहिले भन्दा तपाईँको चाहिँ यो पुस माघ फागुन 3 महिनामा सबभन्दा बढी हाम्रो यो काउली निस्किने भनेको तपाईँको चाहिँ फाल्गुन र माघ फाल्गुनमा हो होइन। त्यही बेला तपाईँको त्यो अब भनौँ भने त्यो हुस्सुले पनि अलि त्यो धुवाँ चाहिँ माथि फाल्दैन कि, सबै तलै फाल्छ। अब अहिले दिनभरि तपाईँको चाहिँ एकदम सेतो देखेको काउली भोलि बिहान पनि त्यो धुवाँले गर्दाखेरि धुवाँ त जम्मै तल झर्छ, त्यसले गर्दाखेरि जम्मै काउली पनि सबै त्यो कालै देखिन्छ कि। अनि तपाईँको अब किलोको 25 रुपियाँ 30 रुपियाँ जाने काउली अनि त्यो धुवाँ भइसकेपछि अलिक कालो देखेपछि अब हाम्रो चाहिँ 10-15मा हाफ मोलमा दिनुपर्छ कि हामीले। त्यति अब बजारमा बिक्न पनि बिक्दैन। त्यसको लागि अब भनौँ भने यो नगरपालिका पनि भयो, अब फेरि यो भट्टावालाहरूले फेरि चाहिँ अब नगरपालिकाहरूले सबैले यताउता हातमा लिन्छ ठुलो बडालाई, अब चुप्पो लगाइदिन्छ। अनि के गर्ने अब भट्टा अब कसरी हटाउने, अब हामीले अब कसरी थाहै भएन कि। अब पहल त पहिला पहिला अब धेरै पहल गरेको, अब गाविसमाथि पहिला त गाविस थियो नगरपालिका होइन होइन। अब हामी गाविसबाटै सिफारिस लिएर आएको, यहाँ कसले सक्छ हटाउन भनिदिन्छ।
घरका सानोदेखि लुगासम्म धुवाँ धुलोले कालाम्य बनाएको छ यो बस्तीको। अझ साना साना बालबालिकाहरू त यो धुवाँको शिकार नै बनेका छन्। बिहान बेलुकाको खेतबारीमा अभिभावकसँगै निस्किने बालबालिका नियमित बिरामी पर्न थालेका छन्।
अब स्वास्थ्यले पनि अब कुरै नगर्नु नि त। अब हामीले भनौँ न अब तपाईँहरू अहिले त भट्टा बन्द छ होइन, त्यो बेलामा चाहिँ अब हाम्रो चाहिँ अब कुनै बेला तपाईँको चाहिँ बेलुका 3-4 बजे 5 बजेपछि त हावा एकदम चल्दाखेरि त्यो धुवाँ जम्मै यहीँ तल खेततिर आउँछ। अब हामी त्यहाँ काम गर्ने बच्चा हामीले भन्दा पनि अब बच्चाहरूले धेरै असर गर्छ कि। अब किन अब यो किसानहरूले खेतमा काम गर्ने पनि बच्चाहरू पनि त खेतमा त लिएर आउँछ सँगै। अब हामी ठुलोलाई भन्दा पनि बच्चालाई धेरै असर भएको छ कि त्यसको लागि।
धुवाँकै कारण दमका बिरामी बढेका छन्। पछिल्लो समयमा छाती दुख्ने, दम बढ्ने, नियमित खोकी लाग्ने, टाउको दुख्ने जस्ता निकोटिनका कारणबाट देखिने रोगका बिरामी बढेको भक्तपुर जिल्ला अस्पतालको तथ्याङ्कमा उल्लेख छ। यो समस्या भक्तपुरमा मात्रै नभएर उपत्यकाभरिको हो। काभ्रेको नवोबुद्ध नगरपालिकामा रहेका मापदण्ड विपरीत खोलिएका इटाभट्टाको प्रभाव मानव हुँदै घरपालुवा जनावरमा पनि पर्न गएको छ। नमोबुद्ध नगरपालिका भकुण्डे बेसीमा रहेका इटाभट्टाले निकाल्ने धुलो, धुवाँ र आवाजले स्थानीयको दैनिक जीवन अस्तव्यस्त बनाएको छ। यसरी वर्षौंदेखि चल्दै आएका इटाभट्टाबाट आउने धुलो, धुवाँले स्थानीयको स्वास्थ्य, शिक्षा, सुरक्षा, आर्थिक जस्ता हरेक विषयमा नकारात्मक प्रभाव परेको छ। 24 घण्टा चल्ने परम्परागत प्रविधिका विभिन्न इटाभट्टाले मानव स्वास्थ्यमा मात्र नभई जैविक विविधता, खेतीपाती र जमिनको उर्वरामा समेत ह्रास ल्याएको छ। यस्ता उद्योगबाट निस्किने सल्फर डाइअक्साइड, नाइट्रोअक्साइड जस्ता तत्त्वहरू वायुमा मिल्न गई जलवायु परिवर्तन, ओजन तह पातलिने जस्ता समस्या बढ्दै गएको विज्ञहरू बताउँछन्। इटाभट्टाको अर्को असर भनेको इटाभट्टा वरिपरिको पानीका मुहान र स्रोतहरू सुक्न थालेका छन्। इटाभट्टामा काम गर्ने कामदारको स्वास्थ्य, वरपरको वातावरण, धुलो, धुवाँ नियन्त्रण जस्ता कुनै कुरामा सञ्चालकहरूले भने ध्यान दिएका छैनन्। यसले काम गर्ने कामदार र उनीहरूका बच्चा लगायतले पनि दैनिक धुलो धुवाँ खानुपर्ने बाध्यता छ। यसको असरबाट बच्न र स्वच्छ सुन्दर नगर बनाउन अब नगरपालिकाले नै पहलदायी कदम चाल्नुपर्ने स्थानीयहरूको माग छ।
नेपालको कानुनमा समेत मानव बस्तीको 3 किलोमिटर वरपर कुनै पनि किसिमका उद्योग धन्दा सञ्चालन गर्न नपाइने प्रष्ट उल्लेख छ। तर नेपालका कानुन दैव जानुन सरह भएको छ। जसको शक्ति उसकै भक्ति भने झैँ सर्वसाधारण जनताको स्वास्थ्यदेखि समग्र प्रकृतिलाई शास्ति दिँदै सञ्चालनमा रहेका इटा भट्टाका सञ्चालकलाई नियमनको दायरामा ल्याउने कसले? देशभित्रका उद्योग धन्दालाई प्रोत्साहन गर्नु सरकारको दायित्व पक्कै हो, तर विकास र वातावरण बीच समन्वय मिलाउन सकिएन भने त्यसको भयंकर नतिजा भोग्न पनि तयार रहनुको विकल्प नहोला। हावामा विष घोलिन्छ अनि प्रकृति नै जीवित रहन्न भने विकास केका लागि? आजलाई बाइलाइन यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
Advance Cement, सदा सुरक्षित अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट